आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुकको एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा लोकमानसिंह कार्कीलाई नियुक्त गरेपछि थुप्रै विरोधका आवाज गुन्जिए। व्यवस्थापिका संसदमा जरुरी सार्वजनिक प्रस्ताव दर्ता गरेर महाअभियोगमा छलफल गर्नुपर्छ भन्दा संसदमा दर्ता गर्ने ३ जना सांसद बाहेक कोही चुँ बोलेनन्। अख्तियार प्रमुख कार्कीसँग अदृश्य साँठगाँठ र डर कायम रह्यो नेताहरूमा। तर केही दिन अगाडि भने सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एकाएक महाअभियोगको प्रस्ताव दर्ता गरेपछि अहिले संसदमा त्यसबारे छलफल चलिरहेको छ। त्यसो त २०६२-६३ सालको जनआन्दोलन दबाउन मुख्य भूमिका खेलेको भन्दै कार्कीलाई जनआन्दोलन लगत्तै छानबिन गर्न बनेको रायमाझी आयोगले संवैधानिक रूपमा काम गर्न नपाउने प्रतिवेदन दिएको थियो। त्यही प्रतिवेदनका आधारमा प्रमुख तीन दलका नेताहरू सम्मिलित एउटा समितिले कार्कीलाई भविष्यमा कुनै पनि सरकारी पदमा काम गर्न अयोग्य ठहराएको थियो। तर एकाएक अख्तियार जस्तो संवैधानिक निकायमा कार्कीको आगमन भयो। केही नेताहरू र केही नागरिक समाजका व्यक्तिहरूले विरोध गरे पनि त्यसको अर्थ रहेन, बरु उनी नियुक्त भए लगत्तै तिनैमाथि खनिए। अहिले अख्तियारका निलम्बित कार्कीको नियुक्तिको संवैधानिक परीक्षण र योग्यताका विषयमा बहस भइरहेको छ भने संसदमा महाअभियोग लगाउने विषयमा छलफल चलिरहेको छ। यस्तो अवस्थामा संसदमा उठाइएको महाअभियोगको प्रस्ताव के राजनीतिक अभिष्ट पूरा गर्नका लागि मात्र उठाइएको हो अथवा उनी अख्तियारको प्रमुख आयुक्त हुनका लागि नै अयोग्य हुन्? जनआन्दोलन सफल भएपछि आन्दोलन दबाउन सक्रिय व्यक्तिलाई कारवाही गर्न कस्तो सिफारिस भएको थियो? कार्कीकै विषयमा सर्वोच्च अदालतमा मुद्दा परेपछि देखिएका अस्वाभाविक तस्बिरहरू के स्वतन्त्र न्यायपालिकाका खातिर छन्? आजको टफ टकमा यिनै विषयमा कुराकानी गर्न आज मैले निम्त्याएको छु सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा २०६२-६३को जनआन्दोलन लगत्तै बनेको रायमाझी आयोगका प्रमुख कृष्णजङ रायमाझीलाई। स्वागत छ श्रीमान आजको टफ टकमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, उमेर अनुसार आराम भन्नुपर्छ।
कसरी बिताइरहनु भएको छ रिटायर्ड जिन्दगी?
अब हेर्नुहोस्, अब एक रूपमा दायाँ बायाँ हेऱ्यो होइन, न्युजहरू तपाईँहरूको मिडियाको हेऱ्यो होइन, अरे अध्ययन गर्यो होइन, मिडियाको पढ्यो, अखबारहरू पढ्यो, विश्लेषण गर्यो, कहिलेकाहीँ मिडियाका साथीहरूले सोध्नुहुन्छ, आफ्नो ओपिनियन दियो, त्यही चलिरहेछ। अरू त घर आएपछि आफ्नो व्यवहार छँदैछ।
कस्तो लाग्छ संसद, समाज, हामी पत्रकार, मिडिया देख्दाखेरि?
होइन, त्यो त आवश्यक हो लोकतन्त्रमा, जहाँ पनि चाहिन्छ पनि मिडिया पनि चाहियो। तर हामीले परिणाममा समाजलाई के दिन सक्यौँ भनेर हामीले आफूलाई मूल्याङ्कन गर्ने हो। त्यस रूपमा मैले देख्दाखेरि जुन विकृति र विसङ्गतिहरू देखा पर्छन् नि दायाँ बायाँ हाम्रो अगाडि, यहाँहरूको अगाडि, मेरो अगाडि, त्यसले गर्दा हामीले त केही भूमिका निर्वाह गर्न सकेनछौँ कि सकारात्मक भनेर दुःख चाहिँ नै लाग्छ।
तर सम्झिनेले यहाँलाई एउटा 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 मोरलमा बसेको एउटा र धेरै मोरल इम्प्रेसन दिएको एउटा श्रीमानका रूपमा सम्झिन्छन्। हिजो तपाईँले मैले यो कार्यक्रमका लागि निम्ता गर्दाखेरि अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो कि हामीले संस्कारलाई कतातिर लग्यौँ, कस्ता खालका विचारहरू दिइरहेको छौँ आजको पुस्तालाई। तपाईँको टिभी हेर्दाखेरि, संसद हेर्दा, समाजका कुराहरू सुन्दाखेरि मलाई तमासा जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो।
सही कुरा हो। जस्तो अहिले भर्खर यहाँ पूर्व उसमा भन्नुभयो नि, एकचोटि यो महाभियोगकै कुरा लोकमान सिंहको उपरमा उठ्दाखेरि केही संसदले उठाउँदाखेरि कोही बोलेनन्। आज के कारणले हो, के परिस्थिति पर्यो, अहिले फेरि एक अभियोग महाअभियोगको प्रस्ताव दर्ता भइरहेछ करिब 157 कि सङ्ख्यामा संसदहरूको। खैर त्यो चाहिँ प्रोसेसमा छ भन्दाखेरि यसरी आइरहेछ नि चिजहरू। के हो त यो? बडो गम्भीर प्रश्न हामी हरेकले सोच्नुपर्ने अहिले नेपालको लागि। जसो नेपालको हित चाहने, नेपाल र नेपालीको उन्नति चाहने हरेकको मनमा यसले ज्यादै कौतूहल, के जिज्ञासा पैदा गरिरहेछ, के भइरहेछ त हाम्रो समाजमा भन्ने कुरा छ।
ठिक छ, आजको आशय त्यही हो कि एउटा अन्तर्वस्तुमा पुग्न प्रयत्न गर्ने। श्रीमानलाई धेरैले एउटा स्वच्छ छवि भएको एउटा इमान्दार न्यायाधीशको रूपमा त सम्झिन्छन् नै, तर त्योभन्दा बढी आजको सन्दर्भमा चाहिँ रायमाझी आयोगको रूपमा सम्झिन्छन्। मैले पनि त्यसरी नै आमन्त्रण गरेर म पनि त्यसरी नै प्रस्तुत हुन्छु श्रीमान। आज
यो सन्दर्भ चाहिँ नि अहिले त्यो पर्यो, जस्तो भनौँ न सर्वोच्च अदालतले उहाँको नियुक्ति सम्बन्धमा विवादमा एउटा निर्णयमा अब प्रोसेस चलिरहेछ, पुग्नलाई उहाँको जाँचबुझ भइरहेछ, परीक्षण भइरहेछ उहाँको नियुक्तिको संवैधानिकताको प्रश्नमा। अब यता संसदले महाअभियोगको उस प्रश्नमा एउटा चाहिँ नि कारवाही अगाडि बढिराखेको स्थितिमा अनि त्यो नियुक्तिको सम्बन्धमा है मैले भन्छु नियुक्ति यता महाअभियोगको सम्बन्धमा त यो नियुक्ति समय अख्तियार प्रमुख भइसकेको पछिको काम कारवाहीलाई लिएर यो हो, त्यो पछिको काम हो।
हो हो,
नियुक्ति त सुरुवातदेखिको लागि हुन्छ च्यालेन्ज।
एक्ज्याक्टली,
त्यो नियुक्तिको सम्बन्धमा लिँदाखेरि रायमाझी आयोगबाट प्रस्ताव जसले उजुरी दर्ता गरेका छ उहाँले यो प्रश्न पनि उठाउनु भयो, मैले देख्छु कि रायमाझी आयोगले पनि यसो गरेको मान्छे अहिले ठहराएको भन्ने एउटा बुँदा त्यहाँ पनि छ। हो, हामीले त्यो भएकै हो। यो चाहिँ नि नियुक्तिकै टाइममा पनि तपाईँहरू जस्तै मिडियाले मलाई सोध्या हो, यो ठिक भयो कि भएन। मैले आयोगको प्रमुखको नाताले मैले कसरी ठिक भयो भनौँ, मेरो प्रतिनिधिले यसो भनिरहेछ, मैले यो ठिक भयो भन्न त मैले सक्दै सक्दिनँ नि भनेर भनेको थिएँ त्यो बेलामा पनि।
ठिक छ, ठिक छ। म क्रमैसँग आउँछु। अब त्यसो भए त्यही समयमा फर्कौँ हामी कि जनआन्दोलन सफल भयो र रायमाझी आयोग बनाइयो। त्यो कुन जगमा बनेको श्रीमान, कुन जगमा बनेको थियो?
यो चाहिँ नि शान्तिपूर्ण जनआन्दोलनमा तत्कालीन शाही सत्ता भन्ने एउटा पुनर्स्थापित संसद थियो, पुनर्स्थापित त्यो बेलाको एक दुई दोस्रो तेस्रो बैठकमा यो निर्णय भयो हो। अनि तत्कालीन शाही सत्ताबाट भएको ज्यादती शान्तिपूर्ण जनआन्दोलन दबाउने सम्बन्धमा भएका छानबिन गर्नलाई आयोग गठन गर भनेर सरकारलाई, सरकार प्रमुख गिरिजाबाबु हुनुहुन्थ्यो लाई आयो पत्र, मेरो रेकर्डबाट मैले सम्झेसम्म त्यो छ। अनि उहाँ आएपछि अनि सरकारले चाहिँ नि आयोग गठन गर्यो।
ओके,
शान्तिपूर्ण जनआन्दोलनको सन्दर्भमा तत्कालीन निरङ्कुश सरकारबाट जुन किसिमको दमन भयो, दमन त्यसको सम्बन्धमा जस्तो सानो दबाउने कुरामा जनधनको क्षति, राज्य ढुकुटीको दुरुपयोग, सत्ता र शक्तिको दुरुपयोग, पदको दुरुपयोग, मानव अधिकारको उल्लङ्घन, यी चिजहरू म्यान्डेट दिएर आयोग गठन गर्यो।
ओके, ओके।
मेरो अध्यक्षतामा भनौँ एउटा संयोजकतामा गठन भएपछि हामीले अनुसन्धान गऱ्यौँ र लोकमानसिंह कार्की समेतका केही पदाधिकारीहरू छन् 200-300, त्यसमा पर्नु भएको छ।
ती लगायतको प्रतिवेदन बुझाउनु भयो।
अच्छा, बुझाइयो।
कति सय पानाको प्रतिवेदन थियो?
त्यो त अब एक्ज्याक्टली मैले त सम्झिन्न, बिग भल्युम, त्यसो बिग भल्युम छ, 3 प्रति हामीले दियौँ होइन।
1400।
त्यो किनभने मैले अहिले तपाईँलाई डाटा दिनलाई गाह्रो, किनभने हामी कुनै पनि सदस्यले मैले कुनै पनि कपी नराख्नु कसैले पनि, म समेतले, किन यसको मिसयुज हुनसक्छ, यो यति इन्टरनेसनल ऊ भइसकेको चिज हो यो। त्यस कारणले यसको जे छ हामीले सबमिट गर्ने हो, हामीले केही पनि राख्दैनौँ भन्ने हामीसँग राखेनौँ।
ओके ओके।
र
तर तपाईँलाई त्यो आयोगमा ल्याउन निकै कसरत गर्नु परेको थियो। तपाईँ त्यति इच्छुक हुनुहुन्न थियो आयोगमा ल्याउन।
हो थियो, सही कुरा तपाईँले भन्नुभयो, सही कुरा तपाईँले।
कसले मनाए, कसरी मनाए?
मलाई चाहिँ नि अब पहिले नै एकैचोटि हाम्रो गृहमन्त्री त्यो बेलामा सिटौलाजी हुनुहुन्थ्यो, सिटौलाजीले नै फोन गर्नुभयो, यसो यसो छ मलाई हेर्नुहोस्, म पद छोडेर आएर बसिरहेको मान्छेलाई अब यो कहाँ तान्नुहुन्छ यो सबै सरकारी काममा, यो म चाहिँ कैयौँ छन् नि प्रधान न्यायाधीशहरू, रिटायर्ड न्यायाधीशहरू, न्यायाधीशहरू छन्, साथीहरू छन्, लानुहोस् न प्लिज, मलाई नभनौँ भनेर मैले भनेकै हो। अनि उहाँले फेरि ट्राई गर्नुभयो, अरू साथीहरूलाई पनि लगाउनु भयो, धेरैले बारदेखि लिएर सबैले सबै।
न्यायालयमा काम गर्ने बारका मान्छेहरू
अनि त्यहाँबाट भित्री कुरा उहाँले मलाई बताएको, सिटौलाजी मै कहाँ आउनुभयो घरैमा, रायमाझी यसो हो, हामीले 1 2 3 भनेर नाम लिएकै हो, एक एकजना प्रधान भूतपूर्व होलान्, कोही होलान्, 1 2 3 लेखेरपछि कसैको नाममा पनि सहमति हुन सकेन दलहरूको बिचमा
त्यो आएका हुन् केपी सिटौला, तर आग्रह विशेष लिएर आएका थिए गिरिजाप्रसाद कोइरालाको।
होला, त्यो भित्री कुरा उहाँहरूले जान्ने कुरा हो होइन। त्यो उहाँले भनेको मलाई यो हो, सिटौलाजीले भन्नु 1 2 3 गर्दै जाँदा न्यायाधीशको कसैमा पनि हामी 7 दल सहमति बनेन दलहरूको बिचमा, तपाईँको नाम आएपछि सहमति बनिदियो।
ओके ओके।
त्यस कारणले श्रीमानलाई हामीले अब पर गर्नु पर्यो, अप्रोच गर्नु पर्यो कारण यो हो भनेर उहाँले मलाई बताउनु भयो।
ठिक छ, ठिक छ,
अनि भनेपछि तैपनि मलाई धेरै मेरो वेल विशरले नजाऊ भनेका छन्, बारले भन्छ, ह्युमन राइट्सका साथीहरू सबैले भन्छ ए श्रीमान नजा जाने भन्छन्, कोही नजाने भन्छन्, श्रीमानलाई सुहाउँदो भएन भन्ने अनेक छ।
ठिक छ।
मैले अनि आफैले मेन्टली सोचेँ गम्भीर भएर, यत्रो जनआन्दोलन भयो, अब त नेताहरू केही सुध्रियो होला नि, मेरो अगाडि त मल्लिक आयोगको प्रतिवेदन छ नि, मलाई त थाहा छ नि होइन, त्यस कारण सुध्रियो होला नि यिनीहरू त, केही यत्रो आन्दोलन भयो, भाषणमा भनिरहेको छन् हामी सुध्रियौँ अब गल्ती गर्दैनौँ भनेकै छन्, सुनेका थियौँ हामीले, गिरिजाबाबुदेखि लिएर सबैले भनेका छन्, सुध्रियो होला नि।
ओके ओके।
ए बाबा मैले केही गरेर देशको लागि केही हुन्छ भने किन नगर्ने त, गरिदिउँ भने मैले देखाएको कुरा गर्ने हो होइन, होला भनेर अनि म गएको हो।
त्यो आयोगको प्रतिवेदनको मान्यता के हुन्छ? त्यसको कानुनी हैसियत के हुन्छ?
कानुनी हैसियत त हामीले त फ्याक्ट्स फाइन्डिङ जस्तै हो त्यो। त्यो बेलाको घटनाको समय इजाती जुन मैले भने नि म्यान्डेटका कुराहरू, यसमा को को जिम्मेवार, कसले गर्यो, त्यस्तालाई के गर्नुपर्छ, सुझावसहितको प्रतिवेदन भन्छ कि त्यहाँ, सुझावसहितको के गर्नुपर्छ भन्दाखेरि त्यो सबै छानबिन गरेर प्रतिवेदन पेस गर भने हो।
ओके, let's अब अझ पोइन्टमा आउँ। मानौँ त्यस बेला तपाईँहरूको प्रतिवेदनले अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त जो हुनुहुन्छ, जो निलम्बित हुनुहुन्छ, एउटा उदाहरण, उहाँ पर्टिकुलरको केसमा यिनले यो यो अपराध गरे, यो यो कसुर गरे, यो यो दुरुपयोग गरे,
उहाँ मात्रै होइन, होइन त्यहाँ हो, यही भित्र हो 5वटा म्यान्डेट मैले भनेको छु नि, त्यो 5वटामा धेरै हो छ छ
हो, राज्यको ढुकुटी दुरुपयोग गरे, सत्ता र शक्तिको मिसयुज गरे, आन्दोलन दबाउनलाई अनावश्यक चलखेल गरे भनेर फ्याक्ट फाइन्डिङ पनि छ र तपाईँले रेकमेन्डेसन पनि गर्नुभएको छ अब उपरान्त कुनै पनि सरकारी पदका लागि यो मान्छे अयोग्य छन्।
हो हो त्यो छ छ छ छ छ छ छ छ। होइन, हामीले चाहिँ नि सरकारले जो निजामती कर्मचारीहरूको हकमा त सरकारले गर्न सक्छ नि, यो अधिकार बर्खास्तसम्म गर्न सक्छ, त्यस कारण तिमीले गर भनेका छौँ हामीले, जहाँ कानुन छ।
ओके,
जस्तो कानुन नहुने व्यक्तिहरू पनि थिए कि त्यहाँ, किनभने सरकार प्रमुखसम्मलाई छ नि हाम्रो त, उहाँ मात्रै होइन सरकार प्रमुख
तपाईँले त्यतिखेर राजालाई पनि पत्राचार गर्नुभयो,
राजालाई मैले म्यादै मेरै हातले सिग्नेचर गरेको छु।
सिग्नेचर गरेर चिठी पठाउनु भएको छ,
ल यो विधा छ प्रश्न, यो जवाब छैन, किनभने सबै मन्त्री परिषदका सबैले औल्याएका छन्, हामी सबै जिम्मेवार छौँ भनेका छन्।
यी प्रश्नको जवाब दियो।
सरकार प्रमुख त श्री 5 ज्ञानेन्द्र, राजाको हैसियतमा पो हामी भन्न सक्दैनौँ।
अनि त्यसबेला कमल थापालाई पनि यसरी
हो एकदमै। त्यस कारण कतिपय चिजहरूलाई चाहिँ नि यो हाम्रो अधिकार क्षेत्रभित्र छैन, संविधान कानुन छैन, संविधान माथि भन्दा माथि हामी छैनौँ, संविधान अन्तर्गतै बस्ने हो त्यो आयोग पनि। त्यस कारण त्यो भित्र हाम्रो जति छ नि फैलिन सक्छ, त्यो हामी यसरी फैलिएका छौँ। त्यस कारणले यो सम्बन्धमा जसको हकमा हामीले भन्न सक्दैनौँ किटानी सजाय हुनुपर्छ भनेर, त्यो त अब प्रमुख यो सार्वभौम बढी भनेको छ नि संविधानले, त्यो बेला संसदलाई सार्वभौम हामी भनेका छन्। त्यो सार्वभौम ऊ संसदले विचार गर्ने कुरा हो, यो कानुन बनाएर गर्ने हो कि ठाउँ ठाउँमा भएको छ संसारमा यस्तो घटनाहरूमा संसदमा ब्याक यो ऊ कानुन बनाएर पनि पृष्ठ के अरे यो हाम्रो पनि पश्चातदर्शी कानुन बनाएर पनि गर्छन् होइन। इन प्रिन्सिपल पश्चातदर्शी कानुनले सजाय गर्न मिल्दैन, तर कतिपय अवस्थामा त्यो पनि रिकमेन्ड विभिन्न आयोगहरूले छ, यहाँ संसारभरिका आयोग हामीले अध्ययन गरेका छौँ, कतिपय ठाउँमा त्यस्ता पनि छन्।
हो, कति सान्दर्भिक देख्नुहुन्छ तपाईँको त्यो बेलाको प्रतिवेदन आजको दिनमा?
सान्दर्भिक त हामीले विषयवस्तु यही देशको हो, यही घटना हो, यही भए हो, व्यक्ति हामी यहीँका हौँ सबै, अपराध गर्ने पनि सबै यहीँका हुन्। छुट दिँदाखेरि त त्यही चिजहरूको यहाँ चाहिँ आइरहेछन्, तिनै व्यक्ति मल्लिक आयोगमा पनि छन् कतिपय, त्यहाँ सही कार्यान्वयन भएन, यहाँ निस्क्यो, अब यहाँ ननिस्क्यो भोलि निस्केला, यो जो निस्कँदैछन्, यो हुन्छ कि यो जिम्मेवार हुनु पर्यो सबैले, सरकार जिम्मेवार भइदिनु पर्यो नि त।
ती मान्छे जो लोकतन्त्रका लागि आन्दोलन गरे तिनले यसलाई कति महत्त्वका साथ हेरेका छन् तपाईँको त्यो प्रतिवेदनलाई?
हो, हेरेनन् त्यति,
तपाईँले चाहिँ त्यो महत्त्व दिएर तपाईँ त्यो आयोगमा बस्न मान्नुभयो, यद्यपि अघिल्ला मल्लिक आयोगका प्रतिवेदनहरूको कारण नभएको हिसाबले तपाईँ त्यति इच्छुक हुनुहुन्न थियो,
हो कार्यान्वयन भएन, यो चाहिँ यही हुन्छ गति भन्ने नै हो मलाई होइन,
हो, तर तपाईँ कन्भिन्स हुनुभयो र तपाईँ महत्त्व दिएर जानुभयो, तर तपाईँले दिएको प्रतिवेदनलाई यी लोकतन्त्रका पक्षधरहरूले महत्त्व दिएनन् भन्ने तपाईँको प्रश्न।
होला भन्ने आशले गए, दिएनन्। हो, हामीलाई त जानकारी छैन नि, आम नागरिकले त पाएन त्यो आयोग, खै त आयोगले के गर्यो, आयोगको प्रतिवेदन अनुसार सरकारले के गर्यो भन्नेमा त छन् नि प्रश्न उठिरहेछ।
तपाईँलाई आग्रह गर्न आउनेहरू के भन्छन् त्यस बेला? तपाईँलाई आग्रह गर्ने आउनेहरू अथवा तपाईँले बडो राम्रो काम गर्नु भनेर?
उनीहरूको स्वार्थ के भने यो हाम्रो, मैले त्यो पनि भनेको छु मिडियामा साथी कतिपय अवस्थामा, तत्कालको जो एउटा समस्या समाधान गर्ने एउटा ऊ मात्रै आयोग बन्छ कि हाम्रो नेपालको परिपाटी यस्तो छ, डाइभर्ट गरिदिने आन्दोलनको ऊ चाहिँ नि, आन्दोलन भयो ल आयोग गठन गरिदिएछ भनेपछि त शान्त भयो नि।
तर तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ आयोगले दोषी देखाएको जो पनि व्यक्ति छ ऊ चाहिँ उच्च नैतिक चरित्रको मानिँदैन।
हो, त्यो चाहिँ नि अदालतबाट सजाय हुने, सजाय हामी गर्दैनौँ, सजाय त हामी गर्दैनौँ, रिकमेन्ड गर्छौँ। सजाय गर्ने त अदालतमा मुद्दा चलाएरै हो। सरकारको दायित्व के थियो भने कारवाही चलाएर सजायवाही गराउनु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
ओके, यहाँ त उल्टो रिवार्ड गर्यो।
रिवार्डको कैयौँ प्रमोसन भएर रिटायर भइसक्यो कि हामीले ठहराएको मान्छे, दुःख लाग्दो त्यहाँ छ। एउटा त यी व्यक्ति भए लोकमान सिंह त जो चलिरहेछ अहिले होइन, यस्तो त कति भए,
कुरा एउटा पात्रको होइन, यहाँ चरित्रको कुरा हो,
कुनै एउटा पात्रको होइन, चरित्रको कुरा हो, व्यवहारको कुरा, संस्कारको कुरा।
संस्कारको कुरा हो, व्यवहारको कुरा हो।
यो चिज नसुध्रेसम्म हामीले गति दिन, मुलुकलाई अग्रगति दिन गाह्रो हुन्छ क्या। हामी इमान्दार हुनु पर्यो आफ्नो उसमा, लोकतन्त्रप्रति इमान्दार त हुनु पर्यो नि, हामी चाहन्छौँ भने देशको विकासप्रति जनताप्रति त उत्तरदायित्व वहन गर्नु पर्यो नि, इमान्दार हुनु पर्यो नि दुःख सुखमा। आज पनि जिउँदो शहीदको रूपमा हामीले बेला बेला मिडियाहरूले निकाल्नुहुन्छ नि, भक्तहरू अझ पनि बसिरहेछ, हेर्नुहोस् त गति। त्यो सम्झिँदाखेरि के हुने,
तपाईँको ट्र्याक रेकर्डले केही म्याटर नगर्ने भयो।
नगर्ने, दुःख लाग्ने हो।
अच्छा, अब भनिदिनुहोस्, पर्टिकुलर लोकमान सिंह कार्कीको केस के थियो त्यतिखेर? तपाईँहरूको निष्कर्ष के थियो उहाँमा?
अब यसमा हेर्नु, जुरिस्डिक्सन त अब आफ्नो आफ्नो जुरिस्डिक्सन छ। यो सब जुडिस म्याटरको सुप्रिम कोर्टको त आफ्नै छँदैछ। हामीले आयोगले गरेको ठहर यो हो चिज विवाद होइन,
तपाईँले सुनवाईको मौका दिनुभएको थिएन होइन आरोप लागेकाहरूलाई त?
होइन सबलाई बोलाएको छौँ नि हामीले, भ्यू त लिएकै छौँ, नलिकन त हामीले गर्ने कुरै आएन। इभन त्यही भएर हामीले सरकार राजा भनौँ न, त्यो बेलामा मन्त्रीपरिषदको अध्यक्ष उहाँलाई पनि पठाउनु परेको कारणै त्यति हो। सुनवाईको मौका त दिनु पऱ्यो नि। हामीले आउला नआउला त्यो आफ्नो कुराहरू, आयोग त आफ्नो ढङ्गबाट बढिरहन्छ नि अगाडि, तर मौका दिएकै हो हामीले। 7 दिन हामीले समय नै किटेका थियौँ, पर्ख्यौँ। किन सबै तुलसी गिरीदेखि लिएर कीर्ति बाबु सबैले हामी सबै जिम्मेवार छौँ भन्छ नि त।
सम्झिनुहुन्छ त्यतिखेर?
सरकार जो अध्यक्ष मन्त्रीपरिषदको जुन अध्यक्षता ग्रहण गरे भने पनि जिम्मेवार हुने भयो भन्ने किसिमबाट उलाए नि उनीहरूले। त्यस मानेमा भन्न मौका त दिनु पऱ्यो नि, मैले सूचना त मैले पठाउनु पऱ्यो। आउने नआउने दिने नदिने त उहाँको कुरो होला नि, किन राजा भनेर हामी दिन सक्दैनौँ नि।
म फेरि आउँछु लोकमान सिंह कार्कीकै कुरा प्रसङ्ग।
ल भनौँ,
के सम्झिनुहुन्छ उहाँले गरेका त्यतिखेरका अधिकार दुरुपयोगहरू अथवा?
यही चिजहरू हामीले ठहराएको छौँ। मैले भनिहालेँ नि, म्यान्डेट अहिले मैले यहाँलाई भने, त्यो म्यान्डेटभित्र पदको शक्तिको दुरुपयोग, पद र के अरे सत्ता र शक्तिको दुरुपयोग, पदको दुरुपयोग, अब राजसी ढुकुटीको दुरुपयोग, मानवाधिकारको उल्लङ्घन त के अरे सरकार प्रमुख हुने जो राजाको नजिक बस्नेहरू जति पनि छन् नि, उनीहरूले सही सल्लाह दिने हो नि त सबैलाई। यो हुँदैन। जनशान्तिपूर्ण जनआन्दोलन दबाउने कुरामा दमन गर्ने जुन प्रवृत्ति हो, कानुनले कहाँसम्म छुट दिन्छ, कानुनको दायराभित्रै पसेर जाने हो, त्योभन्दा बाहिर नाग्न त उनीहरूले सजेस्टै गर्ने होइन नि। त्यस कारणले हामीले त्यो सिएनसीदेखि लिएर सबलाई दोषी बनाउनु परेको कारण एक त्यो राजा आफै त जान्नन् फिल्डमा लड्न त जाने होइन,
बिल्कुल।
होइन अर्डर एक्जिक्युट गर्ने हो। अर्डर एक्जिक्युट गर्दाखेरि त माथि एक तहको माथिले अर्को तहलाई भन्ला, उसले अर्कोलाई भन्ला, अर्को एउटा यो सिस्टम हो नि।
अनि जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा लोकमान सिंह कार्कीको नाम चल्यो अथवा चर्चा भयो, त्यो बेलामा चाहिँ तपाईँसँग कसैले केही चासो राख्ने कुरा भयो?
सोधे मिडियाबाटै चासो, मिडियाले सोधे, अरूले सोधेन मात्रै, अरूले कसैले के भन्ने कुरा मसँग कन्सर्नै राख्ने कुरा आएन, महत्त्वै नभएपछि के कन्सर्न हुन्छ।
मिडियाले मात्रै सोध्यो। तर जुन दलका नेताहरूको सहमतिमा तपाईँलाई प्रमुख बनाइएको थियो छानबिन आयोगको, त्यसलाई सम्झिने काम भएन।
त्यही त, तत्कालको उहाँहरूले फेस गर्नुपर्ने समस्यालाई सजिलो ढङ्गले कसरी समाधान हुन्छ भनेर आयोग गठन गरिदिए मात्रै हो।
तपाईँले दिएको प्रतिवेदनलाई
उहाँको चरित्रले यही देखायो, उहाँको प्रवृत्तिले यही देखायो।
यो चिज हुनु भएन, गम्भीर हुनु पर्यो सरकार। यदि सही नै हो, इमान्दार भएरै गठन गरे भने त प्रयास लागू गर्ने प्रयासमा हिँड्थ्यो नि, अगाडि बढ्थ्यो नि, त्यो त देखा परेन।
त्यसो भए त एउटा कुनै आन्दोलनको फ्रेस म्यान्डेट जब पाइन्छ त्यही दिनदेखि नै नेताहरूले जनतालाई बेकुफ बनाउन त त्यहीँबाट सुरु गर्दा रहेछन् होइन?
हो, त्यही भएर हाम्रो यहाँ देखिया छ त्यस्तो, हाम्रो देखा पर्यो।
त्यो आयोग बनाउने नामबाट त्यो मान्छेको सेन्टिमेन्ट त्यहीँबाट सुरु हुँदो रहेछ होइन?
त्यहीँबाट म त भन्नुहोस् न, अब आयोगले मैले काम गर्दाखेरि लगभग 2 महिनापछि नै मलाई थाहा भइगयो, म फसेँ, मलाई झुक्क्याइयो।
ब्ल्याकमेलिङ। तपाईँले दिएको प्रतिवेदन कार्यान्वयन हुनेवाला छैन अथवा अस्ति
अब झुक्क्यायो मलाई, अब यो चिज धेरै कम। म त अब किन जिम्मेवारी जनताको प्रतिको जिम्मेवारी लिइसकेपछि त मैले निर्वाह त गर्नु पऱ्यो, मैले एक्सेप्ट गरिसकेँ, मैले जसरी पनि गर्नुपर्छ, तर यिनले गर्लान् भन्ने मलाई लागेको थिएन।
कस्तो खालको व्यवहार थियो पर्टिकुलर सम्झिनुहुन्छ
कतिपय चिज अब आदेशलाई त्यो त मिडिया, मैले मिडियालाई पनि बोलेकै छु त्यो बेला, मेरो आफ्नो उसमा छैन, मिडियालाई सोझै भनिरहेको छु।
तपाईँले यता अनुसन्धान गरिरहेका मान्छेहरू?
कतिपय मान्छेहरू हामीले झिकाएको म्यादमा आएनन्, अटेर गरे, कसले नजा भन्यो होइन।
ओके।
र यही चाहिँ पनि जनताको साथले मैले राजीनामा गरेर फ्याँकिदिन्छु, राजीनामा गरिदिन्छु मैले, ल यसरी काम गर्नु दिएन, मैले त्यो छोडेँ, म भोलि जान्छु टुँडिखेलमा पनि मिडियाको साथीहरूको अगाडि भनेको छु, अहिले पनि सोध्नु पनि पाइन्छ।
ए भनेको त्यो द्वैत चरित्र चाहिँ लोकमान सिंह कार्कीको नियुक्तिको बेलामा मात्रै होइन कि तपाईँले काम सुरु गर्दाखेरि नै त्यो क्यारेक्टर देखाउन थालिसकेका थियो दलहरूले?
होइन, काम गर्दा लोकमान सिंहको मात्रै होइन, त्यहाँबाट सुरु भइगयो, सुरु भइसकेको थियो कतिपयजना व्यक्तिको भन्नुहोस् न, आयोगकै काममै भनौँ न, एउटा व्यक्ति विशेष भएन कि ओभरअल।
ठिक छ। अहिले कसरी हेर्नु भएको छ? तपाईँले दोषी देखाउनु भएको मान्छे प्रमुख आयुक्त बनाइए, अहिले संसदमा तिनकै नाममा महाअभियोग प्रस्ताव चलिरहेछ।
अब यो पछाडि फर्केर हेर्नुपर्छ उहाँहरूले गम्भीर भएर, कहाँनिर हामीले मिस्टेक गरेछौँ त भनेर सोच्यो भने आउँछ। इमान्दारिताका साथ हेऱ्यो भने रियलाइज हुन्छ नि, ए यो चिज त हिजो पनि गलत थियो, आयोगले पनि गलत भएको भने हो कि भन्ने कुरा आउँछ। त्यो त खैर उहाँहरूको विचाराधीन विषय छ अहिले भनौँ न। मैले यसो गर्नुपर्छ अथवा यसो पूर्वाग्रही त हुनै भएन, न्याय दिने हो अहिले होइन। मैले पनि लोकमान सिंहको मुद्दा चलेको छ, कोही पनि पूर्वाग्रही हुनु भएन। यदि गलत छ प्रमाणले देखिन्छ भने गलत छ, सही छ भने सही छ।
तपाईँले दोषी देखाउनु भएका त्यस्ता मान्छेहरू एकजना लोकमान सिंह मात्रै कार्की कि अरू धेरै त्यस्ता मान्छेहरू अरू धेरै ठाउँमा बसेका देख्नुहुन्छ तपाईँ?
ए अहिले होला थुप्रै छन्, अहिले पनि छन्, प्रमुखहरू
सत्तामा आएका, सरकारमा आएका, ठुल्ठुला मन्त्रालय सम्हालेका धेरै छन्, धेरै प्रमुखहरू छन् मेजर ठाउँहरूमा,
छन्, प्रमुख पनि छन्, मेजर ठाउँ भनौँ न, अहिले पनि छन्।
दर्जनौँ छन्।
दर्जाउनु त नभनौँ, अब जति देखिया छन्, कति त रिटायर भइसके होइन। अब सेनाका त बिल्कुलै सबै सिद्धिसके हामीले भनौँ न,
प्रहरीमा एकजना बाँकी छन्, एक दुईजना,
प्रहरीमा एकजना छँदैछ त होइन। अब यस्तै हेर्दै जाँदाखेरि अब अरू त उसमा छैन,
अथवा अहिले नभएका फेरि पछि अरू महत्त्वपूर्ण ठाउँमा आउने सम्भावना पनि रहिरहन्छ, त्यो देखियो।
आउनु सक्छन्। तलका ऱ्याङ्कका पनि छन् के अरे, भोलि आउलान्।
एउटा पूर्व न्यायाधीशका हिसाबले
अहिले मेरो भनाइ, मेरो न्यायाधीशको मेरो अब यो मान्यताले एउटा संस्कार एथिक्सले म के भन्छु भने, कसैलाई पनि हिजो जेसुकै होस्, अहिले निष्पक्ष छानबिन त उसको नियुक्ति के हो त्यो पनि अदालतले निष्पक्ष छानबिन गर्ने हो।
हो
यी त प्रमाण, यी इन्ग्रेडियन्ट सबै चिज आउला, अब त्यसलाई लिएर सर्वोच्च अदालतले आफ्नो जुरिस्डिक्सन प्रयोग गर्छ, त्यस्तै सांसदले प्रयोग गर्ला होइन।
हो हो
महाभियोगको यही क्राइटेरिया छ कि छैन, किन हिजोको विषयमा मैले त्यो भन्दा जनआन्दोलनको टाइममा पो आयोगले गर्यो त, त्यो चिजहरू अर्कै भयो। खालि नियुक्तिको सन्दर्भमा त्यहाँ खालि त्यो उजुरवालाले आयोगले पनि यसो गरेको भन्ने सन्दर्भमा मात्रै यति कुरा गरेको मैले।
हो, एक्ज्याक्टली, मेरो आशय पनि त्यही। अच्छा होइन, मलाई अब अर्को तपाईँको अर्को पर्सनालिटी पनि छ एज अ पूर्व न्यायाधीश। मैले सोध्न खोजेको के भने एज अ पूर्व न्यायाधीश अदालतले पर्टिकुलरली आदेशको म्याद बुझ्ने सवालमा अस्ति चाहिँ जुन किसिमको भौतिक अवरोधहरू सिर्जना भए नि अख्तियार प्रमुखबाट, यसलाई कसरी हेर्नुहुन्छ?
यो पनि मलाई गाह्रो चाहिँ यसमा नै हुन्छ, सबजुडिस भयो कि यो अपहेलना त चलाएको छ नि उसले सर्वोच्च अदालतले, त्यही विषयमा कतिपय तानिया छन्, प्रहरीदेखि लिएर को को पनि तानिया छन्, त्यस कारणले उसले हेर्ने कुरा हो।
हो,
एज ए पर्सन मैले भन्दाखेरि आफ्नो दृष्टिकोण यो चाहिँ नि हुन्न, यस्तो गर्न हुन्न। एक त रेस्पोन्सिबल मान्छे झन् गभर्मेन्टको विङ भनौँ, संविधान कानुनको पालना गर्नुपर्ने सक्छ, त्यसलाई सजाय भागी हुन्छ, गर्न हुन्न तर सजाय भागी हुन्छ भने एउटा जिम्मेवार व्यक्तिले त झन् गर्नु भएन, होइन?
एउटा सामान्य कानुन नबुझ्ने मान्छेले त अटेर गर्न सक्छ, गर्नुहुन्न। हो,
मेरो आफ्नो व्यक्तिगत धारणा भन्दाखेरि त यसरी भन्नु पऱ्यो, किनभने त्यो त अब सबजुडिस भयो, जे गर्ला भोलि सर्वोच्च अदालतको अथेन्टिक त त्यहीँबाट होला।
यसले त सन्देश पनि राम्रो जाँदैन नि, एउटा संवैधानिक निकायको प्रमुख हो जे भए पनि, होइन?
हो हो,
एउटा स्वतन्त्र न्यायपालिका हामी जुनको अवधारणा राख्छौँ।
किनभने हामीलाई यस्तो के नि, मैले यो आयोग यो अपहेलना यो महाभियोगको सन्दर्भमा पनि बडो गम्भीर हुनुपर्छ हाम्रो यसलाई, किनभने गाउँ यो सहज ढङ्गबाट फेरि सस्तो बनाउन हुन्न के महाभियोग, बिरलै आउने चिज हो यो। हरेक संसारको इतिहासमा, हरेक देशको इतिहासमा यसलाई चाहिँ नि रेयर मात्रै हुन्छ कि सफल हुन पनि धेरै गाह्रो हुन्छ। त्यस कारणले यो नभई पनि नहुने महाभियोग भए पनि यसलाई सजिलो सस्तो बनाउनु हुन्न,
ओके, यो तपाईँले यो त्यसो भए अहिले आएको महाभियोग तपाईँलाई कस्तो लाग्छ?
झन् बिग्रिन्छ।
कति जेन्युन हो कि कुनै एउटा राजनीतिक अभिष्ट पुरा गर्न मात्रै हो?
अहिले त प्रशस्त उसले पर्याप्त प्रमाण जुटाउनु पऱ्यो नि त भोलि, किनभने उजुवालाले त्यो पट जसले छ नि गरेको उसले प्रमाण त पुऱ्याउनु पऱ्यो, न त भने ठहर्दैन। हामीलाई मनमा जेसुकै लागोस् न, त प्रमाणले ठहराउने नै हो न्याय त। मलाई लागेर होइन कि प्रमाणले जे भन्छ त्यही भन्ने हो, त्यसको आधारमा हामी पुग्ने हो।
कति सिरियस देख्नुहुन्छ त्यसो भए पछिल्लो परिस्थिति?
सिरियस त अब त्यो सबै विवरण यथार्थ हामी कहाँ आउन्न होइन, जे आइरहेछ मिडियाले जे दियो त्यही मात्रै हुन्छ। यथार्थ कुरा त भयो भने त अर्कै कुरा हुन्थ्यो। अहिले हेर्दा पनि यो यही मात्रै कुरा हो भने यो पनि सजिलो छैन, सिरियसै हो, साधारण होइन हो, साधारण होइन। यस्तालाई छुट दिने भन्ने कुरा त हुन्न होइन। तर यसलाई सस्तो बनाउने नाममा रेसिपी फेर्ने साधन पनि बनाउने बडो माइन्युट हेर्नु पर्यो यसलाई गम्भीर भएर। भोलि हाम्रो जस्तो इतिहास छ नि, जो संस्कार प्रवृत्ति नभए मुलुकमा, भोलि त पटक्कै पछि फेरि यो के अरे महाभियोगको प्रस्ताव आउला, दुईजना दलहरू यसै मिल्ने अनि त्यहाँ महाभियोग दर्ता गरिदिने हो भने त कामै हुन्न फेरि,
फेरि जुन हिसाबले आयो नि पछिल्लो समय एकाएक जस्तो।
होइन हो। त्यो सदस्यहरूले बडो गम्भीर भएर सोध्यो भने निस्किन्छ उपाय, इमान्दार हुनु पर्यो होइन।
अच्छा, मलाई एउटा कुरा भन्नुहोस्, तपाईँले हिजो पनि एउटा अनौपचारिक रूपमा मलाई भन्दै हुन्थ्यो, अस्तिसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्लीमा हुँदाखेरि यहाँ प्रेस कन्फरेन्स गरेर जुन किसिमको ब्ल्याकमेलिङ भनेर शब्द प्रयोग भएको छ कि जुन किसिमको सन्देश दिन खोजियो तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका अरू वरिष्ठ व्यक्तिहरूलाई, उहाँ फर्केर आएपछि फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले होइन लोकमानजीसँग कुरा मिलिसके पनि भन्नुभयो।
त्यो एउटा त्यही सुने, त्यही सुन्यो होइन। त्यो त गलत होला मैले भनेकै छु होइन।
क्यारेक्टर र बोली त एकदम हल्का छ नि होइन?
मैले त फेर मैले त्यसलाई इन्कारै गर्दिनँ नि, मैले भनेको छु पुष्पकमलजी त्यो मिडियाकै साथी कुन चाहिँ नि आउनुभयो म कहाँ, रेडियोमा कि केमा भनेको छु मैले होइन।
तपाईँले के भन्नुभयो?
यही सबभन्दा उहाँले प्रचण्डजीले यदि त्यो भने हो भने गलत हो। उहाँले गम्भीर भएर आँखा चिम्लेर सोच्नु, त्यो भनाइले उहाँको प्रतिष्ठा बढ्यो कि घट्यो उहाँले सोच्नुपर्छ। लोकपाललाई मैले भनिसकेको छु भनेर जुन भनाइ थियो नि, त्यस सन्दर्भमा मैले मिडियाले सोद्धा भनेको छु। उहाँले गम्भीर भएर सोच्नुहोस्, एउटा मिडिया अख्तियार दुरुपयोग एउटा संस्था हो नि, त्यो पनि बढी इन्डिपेन्डेन्ट हुने, व्यक्ति पो त्यहाँ अलग होला, विभाग इन्स्टिट्युसन त छ नि। अख्तियारलाई मैले भनेको छु भन्नु पाइन्छ। अख्तियारको के भयो, प्रतिष्ठा तल खस्यो कि माथि गयो?
हो, त्यही पृष्ठभूमिमा पछि एकाएक जसरी यो संसदमा ल्याइयो नि, त्यो कति सिरियस छ?
हो,
तपाईँले अघि भनिरहनु भएको छ कि महाभियोगलाई त्यति हल्का फुल्का पनि बनाउन मिल्दैन, कि कसैलाई उही लोकमान अख्तियार प्रमुख लोकमानले कसैलाई चाहिँ डर त्रास अथवा धम्की दिए जस्तै महाभियोग त कसैको लागि धम्की हुन सक्दैन, अथवा क्षणिक आफ्नो राजनीतिक लाभका लागि पनि ल्याउन सकिँदैन।
पूर्वाग्रही सकिन्न
र जुन उद्देश्यले महाभियोग ल्याउनु पर्छ अथवा जुन अवधारणा हो त्यो अनुकूल लाग्छ तपाईँलाई एज एउटा पूर्व न्यायाधीश?
छ।
त्यो त मैले अहिले यो विचाराधीन विषय भयो कि मलाई सबजुडिस म्याटरमा भन्न पनि गाह्रो है।
ओके,
मेरै न्यायाधीशले फेरि यसो भने उसले एकतिर भनिरहेछ होइन, उसको नियुक्ति गलतको विषयमा मैले भन्न मिलेन, सर्वोच्चले हेरिरहेछ।
हो हो हो,
यता चाहिँ ऊ बढी छ, फेरि ऊ पनि सार्वभौम बढी संसद, उसले अध्ययन गरिरहेछ, विश्लेषण गरिरहेछ, अनुसन्धान गरिरहेछ भने मैले यसो भनिदिनु त भएन। फेरि यो चाहिँ नि के हो भने यस्तो हुन्छ कि हामीलाई गाह्रो।
ठिक छ, म त ठिक छ, ठिक छ, ठिक छ, बिल्कुल, धन्यवाद।
सबजुडिस भनेपछि उसको जसको अधिकार छ नि उसले हेरिरहेछ,
म पनि सम्मान गर्छु तपाईँको यो विचारलाई। त्यसो भए अब मलाई भनिदिनुहोस् कि
गरेन भने हामीले विवाद उठाउँछौँ। अब भनौँ न सर्वोच्च अदालतले जुन गरेन, अब एकछिनलाई मानौँ गरेन भने त हामीले गर्नुपर्छ, सर्वोच्च अदालतले यसरी बस्न पाइन्न भन्न सक्छौँ नि।
हो, ठीक, एक्ज्याक्टली हुन्छ, म आउँछु त्यसमा पनि। ओके, अब महाअभियोग अगाडि बढ्यो, मानव अगाडि बढ्यो भने त्यसपछि कार्कीको पदमुक्तसँगै कानुनी कारवाही हुन्छ कि हुँदैन, अथवा कस्तो खालको कानुनी कारवाही हुन्छ?
बढ कारवाही उठ्न सक्छ, उठाउन सक्छ, भ्रष्टाचारको उठ्छ कि होइन, यी सबै चिज मुद्दा दायर गर्न सक्छ नि। खालि महाअभियोगबाट ऊ पद रहन्नन्, पदमा भनौँ न अभियोग होइन, दोषी भए र खालि उनलाई चाहिँ अनेक अरू कारवाही गर्न, कानुनी कारवाही उठाउन चाहिँ नि मिल्छ, ओपन हुन्छ।
हो, ओके, महाअभियोगबाट पदमुक्त भइसकेपछि अरू कानुनी कारवाहीका बाटाहरू प्रशस्त रहन्छन्, खुल्छन्, उनी कारवाहीमा पर्न सक्छन्, होइन?
भइसकेपछि खुल्छन् खुल्छन्, हुनसक्छ, पर्छ, कुरै छैन।
यदि बिचमै उनले राजीनामा दिए भने
राजीनामा दियो भने त फेरि रह्यो सबै चिज, उनको चाहिँ आएन, पेन्सन हुन्छ कि पेन्सन पनि रहने भयो, सबै चिज के के छ उहाँको सुविधा पाए
प्रश्नै आएन, उनले पछि पाउने सेवा सुविधा पनि पाएनन् र कानुनी कारवाही पनि अगाडि बढ्ने भयो।
भएन, भयो यता बढ्ने भयो, कानुनी कारवाही पनि सेवा सुविधा पनि भएन, लागु भयो भने महाअभियोग ठहरियो भने ठहरियो भने राजीनामा दियो भने त उनलाई त खालि पद नरहने मात्रै हो, अरू त चिज यथावत रहिरह्यो नि सबै। अपराध भएन, यो त अपराधै भयो, कसुरै भयो त्यो।
यसलाई अलिकति बुझ्ने गरी भनिदिनुहोस्।
के भयो
यदि उनी महाअभियोगबाट पदमुक्त भए भने कानुनी कारबाहीका प्रशस्त बाटाहरू रहन्छन्, उनले अहिलेसम्म गरेका जति पनि दोषहरू देखिन्छन्
अरू विषयमा अगाडि बढ्न सक्छ।
त्यो अगाडि बढ्छ, कारबाही हुन्छ। यदि अहिले बिचमै उहाँले राजीनामा दिनुभयो भने चाहिँ के हुन्छ?
राजीनामा दियो भने र पदमुक्त हुनुभयो
आफूले राजीनामा दिएर पदबाट मुक्त हुनुभयो, महाअभियोग के हुन्छ?
भएपछि ऊ अरू केही गर्नु परेन।
महाअभियोग
महाअभियोग उसले जे गर्ला निर्णय गर्ला, उसले ऊ निर्णय गर्नु त अथोरिटी त्यो हो नि, महाअभियोगबाट मुक्त गर्नु परेन नि, त्यो त गयो नि ऊ त।
ओके। अनि अदालतको विचाराधीन जुन मुद्दा छ त्यो चाहिँ के हुन्छ? उहाँले राजीनामा दिएर
अदालतको त राजीनामा दिएर काम लाग्छ, त्यो त सुरु नियुक्ति गलत हो कि सही हो त हेर्नै पऱ्यो नि।
टुङ्गोमा पुग्नै पर्यो। अनि संसदको महाअभियोग चाहिँ जसरी पनि टुङ्गिन सक्छ।
सुरु नियुक्ति हो नि महाअभियोग त जसरी पनि टुङ्गिन्न, यो त टुङ्गोमा पुग्नु नि संसदले टुङ्ग्याउनु पऱ्यो नि।
उनले बिचमा राजीनामा दिए भने पनि
राजीनामा दियो भने त टुङ्गियो फेरि। मेरो फेरि व्यक्तिगत धारणा यो छुट्टै छ यसमा चाहिँ नि होइन।
हो, जस्तो
यो त जे होस् न अहिलेसम्म चलेकोमा त्यो राजीनामा छोडेपछि त गइगयो चाह्यो। मेरो त के भने अपराध, मेरो आफ्नो धारणा है यो व्यक्तिगत, अहिलेसम्म मैले भनेको छैन।
ओके
मेरो चाहिँ नि धारणा के भने अपराध गर्ने मान्छेको अपराध भएपछि त्यसले अपराधमा मुद्दा दायर भयो भन्नुहोस् न, मुद्दा दायर भएपछि राजीनामा गर्न पाउने कि नपाउने?
हो,
मेरो पनि अपराध पो पहिलो हो कि होइन भन्नु पऱ्यो नि त। हो त राजीनामा गरिदिएपछि त कुरै भएन नि। अपराधमा सजाय गर्ने कुरालाई बरु राजीनामा गरिसकेका हुन नगर्ला भन्ला, तर जरिमाना कैद भोग्नु भने त भोग्नु पऱ्यो नि।
पर्यो।
त्यस कारण अपराधको मुद्दा दायर भइसकेपछि राजीनामा भन्ने प्रश्न चाहिँ नि उपयुक्त होइन कि भन्ने मेरो आफ्नो पर्सनल धारणा है।
तर त्यसमा त उहाँको बानी रहेछ, योभन्दा अगाडि त्यस्तो गरिसकेको छ, योभन्दा अघिल्लो पटक एकचोटि त्यसो गरेको छैन।
कहाँ
लोकमानसिंह कार्कीको हकमा योभन्दा अगाडि पनि त्यस्तो भएको छ।
अगाडि भन्नाले त्यो
उहाँको अघिल्लो मुद्दा छिनिनुभन्दा अगाडि उहाँले राजीनामा दिनुभएको छ।
राजीनामा दिए त्यो महाअभियोग हो र महाअभियोग हो कि के हो? होइन, अर्कै हो, अर्कोमा त दिन्छन्।
होइन, महाअभियोग थिएन त्यो, अरू अरू। ओके, अब अलिकति न्यायालयको कुरा गरौँ।
यो मैले पनि
पूर्व न्यायाधीशका रूपमा कति वर्ष बिताउनु भयो न्यायालयमा?
21 वर्ष जान्छु कति भयो न्यायाधीश, म वकालतबाट आएको,
कस्तो थियो त्यो बेला तपाईँको कार्यकालमा न्यायालय कति स्वतन्त्र थियो, कस्तो थियो?
मेरो अनुभव भएसम्म है, मेरो जानकारीमा होइन, हामी त 48 सालमा यहाँ आयौँ होइन, कम्पेरिटिभली होइन अहिलेभन्दा धेरै स्वतन्त्र खै हामीले कहिले प्रेसर पञ्चायतको टाइममा हो, पञ्चायतकै टाइममा त्यो पञ्चायत थियो, कहिले प्रेसर मैले अनुभव गरिनँ।
अहिलेभन्दा स्वतन्त्र थियो, निष्पक्ष पनि थियो, दबावहरू कहिले पनि आएनन्।
कहीँ दरबारदेखि लिएर कसैबाट अनुभव गरेको छैन। मैले सिन्सियरली मिडियाको साथ सबैलाई भन्छु।
अहिले चाहिँ सबै न्यायाधीशले प्रेसरै बोक्छन्,
अब अहिले त के के भइरहेको छ सुन्छौ नि होइन। त्यो बेलामा भन्नुहोस् न, हामीले जानेदेखि है, 48 सालदेखि नै भनौँ, हामी संविधान लागू भयो त्यो बेलादेखि, अब त्यो बेलादेखि नै हाम्रो सुप्रिम कोर्टको एउटा चाहिँ नि एउटा आस्था नै कस्तो बलियो थियो, बलियो न्यायाधीशप्रति श्रद्धा नै कस्तो थियो, प्रतिष्ठा नै इज्जत र प्रतिष्ठा नै कस्तो थियो, त्यो मेरै आँखाले मेरै उसले अनुभव गरे मान्छेमा म। अब त्यो पाइँदैन देख्न।
किन पाइँदैन अहिले चाहिँ न्यायाधीशको त्यो प्रतिष्ठा किन छ?
खै कतिपय चाहिँ आफ्नो व्यक्तिले आफ्नै प्रवृत्ति र आफ्नै क्यारेक्टरले पनि होला होइन।
हामीले बनाइदिया त हो नि भनेर।
जस्तो भनौँ न, जस्तो हाम्रो यता आएर केही सुन्यो नि, अब कतिपय न्यायाधीशहरू नियुक्ति हुनासाथ दलको ढोकामा गए हाजिरी जनाउन भन्ने पनि सुनियो। हामी व्यक्तिको कमजोरी हो नि त्यो त, आफूप्रति विश्वास नभएको मान्छे भएन भने दलको ढोका चार्नुपर्ने भन्ने न्यायाधीशहरू भयो भने कसरी जस्टिस पाउने दलीय व्यवस्थामा? अहिले संस्कारमा हामीले यो बनाए, दलहरूले यस्तो बनाइदिए कि कोटा सिस्टम बनाइदिए नि, जतिजना दल छ भागबण्डबाट कोटालाई या तेरो या मेरो यहाँ यहाँ यतिजना बन्डा यति न्यायाधीश भनेपछि यिनका ढोका चार्ने प्रवृत्ति भयो। अनि स्वतन्त्र निष्पक्ष न्याय भन्ने कुरा कहाँ जाने? यसरी पाइन्छ र पाइन्न नि। त्यस कारणले दरबारदेखि
तर न्यायालयमा त्यसरी पुगिसकेपछि मैले कसैलाई सोधेको थिएँ कि एउटा न्यायाधीश भइसकेपछि त अरू आचरण अरू चरित्रले पनि ऊ न्यायाधीशकै मर्यादामा बस्छ नि त, कसरी आएँ, मेरो पृष्ठभूमि के थियो, त्यसले त ओभररुल गर्दैन होला नि त, होइन र?
बिल्कुल बिल्कुल हो होइन, त्यसले काम गर्छ के, त्यसले काम गर्छ। न्यायाधीश म चाहिँ पृष्ठमा न्यायसँग समर्पित हुन्छ कि न्याय इमान्दार हुन्छ हो। म त्यो ठाउँमा चेयरमा बसेपछि ए म त अर्कै उसको होइन नि, म त ए इन्साफ दिने ठाउँमा बसेको छु, इन्साफ दिनु परेको छ। त्यो कर्तव्यबाट यसरी निद हुन्छ, मेरो अनुभवले भन्छु है, मेरो आफ्नो। त्यसले गर्दा दायाँ बायाँ सोच्नै सक्दैन, सोच्दैन। सोच्ने यदि थियो भने हाम्रो जानकारी अनुसार धेरै कम थिए, न त समर्पितै हुन्थे। त्यो जुडिसियरीको यस्तो हालत थिएन,
ओके,
धेरै माथिल्लो स्तरको थियो भन्ने।
ठिक छ। अब एउटा प्रश्न जाँदा जाँदै समय सिद्धियो श्रीमान, कि त्यस बेलै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउनलाई दलहरूले अरू कोही मान्छे भेटेनन् त्यस बेलै, र एकजना लोकमानसिंह कार्कीलाई भेटियो र उहाँलाई प्रमुख आयुक्त बनाइयो। आज यो महाअभियोगको मुद्दा चलिरहँदाखेरि पनि कति दलभित्र बहस भइरहेको छ कि उनलाई महाअभियोग लागेपछि त्यसको पक्षमा उभिने कि विपक्षमा उभिने। त्योभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न के छ भने यी लोकमानलाई विदा गरियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त खाली हुन्छ, त्यहाँ कसलाई ल्याउने, यो मुलुकमा मान्छे छैन जस्तो जुन व्यवहार गरिरहेको छ।
कति त यो जनताप्रति विश्वास, यहाँका आफ्नै आफैप्रति अविश्वास गरे भएन र यो एक से एक मान्छे पाइन्छ नि सम्मानले। इमान्दार हुनु पर्यो, दलीय चाहिँ नि दृष्टिकोणले हेर्नु भएन नि। जहाँ पनि मेरो भनाइ के छ भने भागभण्डा होइन, सुप्रिम कोर्टमा न्यायाधीश हुन कति क्षमता र योग्यता चाहिन्छ, संसारभर ब्यालेन्स जहाँ छ क्या, इन्टरनेसनल अहिले त ग्लोबलाइज हो नि हामी त, त्यो स्ट्यान्डर्डमा हामी कहाँ पनि हुन्छ, हामी कहाँ पनि चाहिन्छ। त्यही स्ट्यान्डर्डले पो मान्छे खोज्ने हो त, त्यो स्ट्यान्डर्डको मान्छे दलको स्ट्यान्डर्डले खोज्ने होइन। हाम्रो योग्यता तोकेकै छ, सुप्रिम कोर्टमा न्यायाधीश हुनलाई यो योग्यता चाहिन्छ है, त्यो स्ट्यान्डर्डको खोजेन।
तर श्रीमान नै योग्यतामा पनि मेरो एउटा प्रश्न छ। जस्तो योग्यतामा पनि तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनका लागि यति वर्षसम्म तपाईँ निजामतीमा काम गरेकै हुनुपर्ने यी यी विधामा किन त्यो श्रीमान?
छ छ हुनुपर्छ। अनुभव चाहियो, अनुभव एक्सपिरियन्स खोज्यो
जस्तो मेरो एउटा प्रश्न कि एउटा कुनै स्कलर कुनै एउटा युनिभर्सिटी, एउटा विदेशको एउटा रिनाउन्ड युनिभर्सिटीमा सारा सिद्धान्तहरू पढेको छ, अरू कुनै परियोजनामा बसेर अरू प्रशस्त अनुभव गरेको छ भने ऊ किन हुन नपाउने?
होइन।
किन निजामतीमा?
त्यसको
के त्यो सिन्डिकेट हो?
होइन, निजामतीमा पनि पाइन्छ, अहिले त छुट्यो नि। अहिले त धेरै तपाईँको अञ्चल न्यायाधीश भयो, जिन प्रतिस्पर्धा डाइरेक्ट लड्न सक्छ, अब आउन सक्यो,
नै यही नेपाली समाजमा यहाँहरूले किटान गरेको त्यो योग्यता बाहेक त्योभन्दा अरू त्यहाँ मेन्सन नभएको तर त्योभन्दा योग्य मान्छे अरू कुनै विधामा त हुनसक्छ नि।
हुनसक्छ,
एउटा युनिभर्सिटीमा पढाइरहेको एउटा स्कलर हुनसक्छ, आफ्नै एउटा निजी परियोजना चलाइरहेको मान्छे हुनसक्छ, उसँग अरू धेरै म्यानेजरल अथवा यो लेभलको इन्भेस्टिगेट गर्ने स्ट्रेन्थ हुनसक्छ।
हुनसक्छ, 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 अब हुनसक्छ, हुनसक्छ। अब हाम्रो चाहिँ नि गभर्मेन्ट सर्भिसमा एन्टर गर्ने पद्धति जुन छ नि आफ्नो आफ्नो देशको, हामी कहाँ एन्टर गर्ने पद्धति छ। जस्तो लोकसेवा एन्टर गर्नुपर्छ नि, कानुन मन्त्रालयमा आएको छ नि,
अथवा अर्को एउटा चलन छ कि यहाँहरूकै विदेशी न्यायालयहरूमा एउटा न्यायाधीशलाई यति धेरै भेटिङ हुन्छ भनेर भन्छन्। त्यो भेटिङ होइन, त्यो प्रतिस्पर्धामा आउनु पर्यो, उसलाई खरो टेस्ट गर्ने विधिहरू हुन्छन्, प्रशस्त प्रतिस्पर्धीहरू हुन्छन्, अनि त्यहाँमध्ये एउटा बेस्ट छान्ने चलन हुन्छ नि।
हुन्छ होइन, त्यहाँ पनि त्यही हो। त्यहाँबाट पनि भनौँ न इन्डियामै पनि हेरौँ, हाइकोर्ट जजेसहरूबाट एक्सपिरियन्स सिनियर मोस्ट जजेसहरू पिकअप गर्ने हो सुप्रिम कोर्टमा। चलनै यही हो इन्टरनेसनल हाम्रो। डाइरेक्ट र चाहिँ ठ्याक्कै ल्याउन्न कि जतिसुकै एक्सपर्ट भए पनि जस्टिस भन्ने कुरा त फेरि अर्कै कुराबाट पनि हुन्छ क्या, एउटा फर्मुलाबाट गाइडेड हुन्न नि त्यो त। यो न्याय भन्ने चिज त बडो गम्भीर विषय हो नि, संवेदनशील विषय पनि हो। एउटा फर्मुला लगाइदियो ठ्याक्क हुने भन्ने त हुन्न,
भ्रष्टाचार नियन्त्रण गर्ने एउटा संस्थाका लागि एउटा मान्छे ल्याउँदै गर्दाखेरि त्यहीँनिर नै भ्रष्टाचार हुन्छ होइन यो देशमा,
साइन्स त हो, हुन्छ हुन्छ। अब त्यही त हुनु विडम्बना भने यो मुलुक हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ नेपालीहरू। त्यो मान्छेमा हामीले त यसरी हेर्नु पर्यो, त्यो अख्तियार दुरुपयोग हामीले जुन किट्या छौँ नि, संविधान त आयो नि, संविधान त हाम्रो माथिको डकुमेन्ट सबैले मान्नु पर्यो। त्यो डकुमेन्ट किटेकै इमान्दारी साथ पालन गर्ने भने योग्य मान्छे आउँछ। तर यहाँ तेरो र मेरो भन्ने प्रश्न आउँछ कि यहाँ आफ्नो अनुकूलको खोज्छ, अनि त्यसले मिल्दैन नि त।
अथवा आफ्नो अनुकूलको।
हिजो दरबारले गर्थ्यो यो अख्तियार भन्ने बढी त नाम पो फेरियो त, पहिले पनि थियो नि, कति बुढा बुढा पनि बस्थे, न्याय क्षेत्रबाटै रिटायर भएर पनि जान्थे होइन, बस्थे। हाम्रो सूर्यनाजी यताबाट जानुभयो, अख्तियारमै जानुभयो त हो नि होइन भने
एउटा सम्भावनाको बाटो देखाइदिनुहोस् मलाई। जस्तो एउटा अर्को एउटा भनाइ के आइरहेको छ भने, जब अख्तियारका प्रमुख आयुक्तले यो मुलुकमा भ्रष्टाचार गर्ने विभिन्न दलका वरिष्ठ नेताहरू, त्यसमध्ये केही मन्त्रीहरू अथवा अहिलेका उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू जो जो परेका छन् ती सबैलाई कारबाही गर्ने तयारी गर्दै गर्दाखेरि ती सबै कारबाहीमा परिने डरले एक ठाउँमा उभिएर लोकमान विरुद्ध महाअभियोग ल्याएको हो भन्ने एउटा जुन टिप्पणी छ, यदि त्यो हो भने
त्यो हो भने पनि गलत छ, त्यो हो भने गलत हो प्रोसेस।
प्रोसेस गलत हो र
हामीले त्यो चिजहरू एस्टाब्लिस
ती भ्रष्टाचारीहरू भोलि कुनै न कुनै रूपमा समाजले दण्डित गर्ने ठाउँ त रहिरहन्छ नि, होइन श्रीमान?
रहन्छ रहन्छ, किनभने लोकमानसिंहले भोलि चाहिँ नि हाम्रो बयान गर्न स्टेटमेन्ट दिन मौका त पाउँछन् नि नेचुरल जस्टिसले, उनले खोल्न सक्छन् नि सबै चिज, उनले प्रमाणहरू दिन सक्छन्।
कसरी रहन्छ? हो हो, उनले यी यी मान्छेले ओके, लोकमान सिंहसँग एउटा बाटो के छ कि यो मुलुकका भ्रष्टाचारीहरू यी यी हुन्, मसँग यी तथ्यहरू छ, यिनलाई कारवाही गर्ने सिलसिलामा मलाई महाअभियोग लगाइयो भन्न पाउँछन्।
हो यी प्रमाण हो यस्तै छ, हो प्रमाणहरू मैले यी यस्तो यस्तो गरिरहेको थिएँ, यी प्रमाणहरूले यसो भन्ने कुरा अहिले त उपस्थितै हुन्छन् नि, त्यो समितिसम्म जाँचबुझ गर्छ नि उसले भने हो बोलाउँछ
त्यो उनले कहाँ कसरी भन्न पाउँछन्? तर त्यो समितिले ल्याएर भनिदिनु पऱ्यो नि फेरि, होइन? अथवा त्यसलाई ल्याउने काममा चाहिँ हामी मिडिया छौँ अथवा समाजमा हामी त्यो देखाउँछौँ।
बोलाउँछ बोलाउँछ होइन बोलाउँछ। त्यो जस्टिस नेचुरल जस्टिसको प्रिन्सिपलले हो, मान्नै पर्छ उसले, उसलाई बिना सुन्नु
ओके, होइन, तर उनको त्यो स्पष्टीकरणलाई गोप्यता राख्न सक्छ नि फेरि यिनले चाह्यो भने।
होइन त्यसरी त कहाँ राख्न सक्छ आजको लोकतन्त्र। ए अब यही हो मुलुकमा के हो,
त्यो एक्ज्याक्टली त्यसमा चाहिँ हामी मिडिया पहरेदार गर्छौँ। अथवा यदि उनले त्यो कुरा भने भने चाहिँ प्रमाण पुर्याउन सके भने, अथवा त्यो एउटा रेकर्ड त भयो र कुनै न कुनै दिन त्यसको भागीदार जसरी लोकमान भए त्यसरी अरू यी भ्रष्टाचारीहरू कुनै न कुनै दिन जनताको अदालतमा उपस्थित हुनुपर्छ, होइन?
प्रमाण पुऱ्याउन सक्छन् नि उनले पनि आफ्नो बिल्कुल हुन्छ, आउँछ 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 हुनसक्छ हुनसक्छ। भनौँ न भोलि यदि त्यस्तै आयो भने, जसरी आएछ नि, जुन मात्रामा यसरी प्रचारबाजी जो आइरहेछ नि, मान भोलि एकतर्फी भएको छ, त्यो हिसाबले भोलि त्यहाँ भोटिङको स्थितिमा फरक पनि हुनसक्छ नि। 2/3 नपुग्न सक्छ, 2/3 नपुगे त रह्यो नि, उनको प्रमाण पुग्यो। दलहरू जबसम्म भोटिङबाट हुँदैन तबसम्म त हुँदैन नि निर्णय त। अहिले त सबै चाहिँ प्रचारबाजीमा लागेका छन् नि, सांसदहरू जो छ जसले अभियोग दर्ता गर्यो उसले पनि प्रचारबाजी गरिरहेछन् सबै चिजहरू। जस्टिस त बाँकी नै छ नि, जस्टिस खोज्नलाई नेचुरल जस्टिसको प्रिन्सिपल त मान्नै पर्छ जसले पनि।
त्यो त पार्लियामेन्टले बोलाउनै पर्छ। लोकमान सिंहलाई त्यो मौका, सुनवाईको मौका दिनै पर्छ। उनले त्यो अपर्च्युनिटी पाउँछन् नि प्रमाण पेस गर्ने। यदि पुग्छ उनको त्यति छ भार, वेट is जुन हुन्छ नि प्रमाणको भार यदि बढ्ता छ भने त सिद्धियो।
त्योभन्दा बाहेक खेल खेल्न पल्केरकाहरूले जस्तो पनि खेल खेल्न सक्छन्।
त्यो हुन सक्छ त्यो त। त्यस कारणले यो चाहिँ नि हामीलाई अब अलिकति धेरै काम बाँकी छ क्या यो सुधि।
श्रीमान,
हाम्रो अब नैतिकतामा आखिर संविधान बनाऊँ जे बनाऊँ न, आखिर यसलाई सञ्चालन गर्ने, यसलाई प्रयोग गर्ने कार्यान्वयन व्यक्ति विशेष न हो, नत्र भने त्यो डकुमेन्ट त के हो त, आइडल त भने बसिरहन्छ नि।
र त्यो व्यक्ति विशेषको र त्यो व्यक्ति विशेषको एउटा मात्रै ग्राउन्ड भनेको चाहिँ मोरल ग्राउन्ड हो।
गतिशील त बनाउने हामी हो। हो,
जबसम्म तपाईँसँग मोरल ग्राउन्ड हुन्न,
छैन,
तपाईँले समाजका लागि फङ्सन गर्न सक्नुहुन्न।
यसलाई सक्नु सही कुरा।
श्रीमान, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।